तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
तारा एयर विमान दुर्घटना, शव काठमाडौँ ल्याउँदा विमानस्थलमा सन्नाटा छायो। तारा एयर दुर्घटनामा ज्यान गुमाएका सबैको शव काठमाडौँ ल्याइयो, पोस्टमार्टमको लागि पठाइयो। दुर्घटनाग्रस्त क्षेत्रबाट भेटियो जहाजको ब्ल्याक बक्स। आखिर के छ त ब्ल्याक बक्सभित्र, यसबारे पनि सम्पूर्ण जानकारी, के के समेत तथ्य भेटिए यसबारे सम्पूर्ण जानकारी। सबै शव काठमाडौँ ल्याइएपछि काठमाडौँ विमानस्थलमा रुवाबास। एयर होस्टेस कृष्मी थापाको यो अन्तिम बोली, आखिर कस्ता अवस्थामा थियो त कृष्मीको शव, यसबारे पनि सम्पूर्ण जानकारी। तल खसेको अवस्थामा कृष्मीको शव भेटिएको खुलासा। अन्तिम बोली हजुरआमालाई यस्तो भन्दै खुसी हुँदै गएकी थिइन् कृष्मी। सबै परिवार नै गुमाएपछि अमेरिकामा रहेका छोरा बने टुहुरो। हवाई दुर्घटना कति पाउँछन् मृतकका परिवारले बिमा बापतको रकम, यसबारे पनि सम्पूर्ण जानकारी। परिवारकी मियो थिइन् कृष्मी थापा। बालेन शाह काठमाडौँ महानगर कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारणबारे तर्क वितर्क, के भन्छ कानुनविदहरू, यस्तो छ सम्पूर्ण जानकारी। वडा अध्यक्षहरूले बालेन शाहलाई र्याक र्याक्ती पारेपछि बालेनले दिए कडो जवाब। सत्तारूढ गठबन्धन एमाले अध्यक्ष ओली फुटाउने र देउवा प्रचण्ड झन मजबुत बनाउने प्रयासमा एमालेको प्रयास असफल हुने, सङ्घको निर्वाचनबाट पनि पत्ता साफ हुने सङ्केत। र तारा एयरका 25 वर्षीय ती पाइलटले बिहेको तयारी गर्दै थिए, कोसँग गर्दै थियो त बिहे, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। बुवालाई यस्तो भनेका थिए, आमालाई भेट्ने सपना देखाएका थिए, तर त्यो सपना मुस्ताङको डाँडामै अड्कियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ जहाज दुर्घटना तथा नेपाली राजनीतिका गतिविधिबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, जहाज दुर्घटनाग्रस्त क्षेत्रबाट ब्ल्याक बक्स भेटिएको छ, त्यसमा के के तथ्यहरू भेटिए त यसबारे हामी जानकारी दिन गइरहेका छौँ। साथै यता भने सत्तारूढ गठबन्धन ओली फुटाउने र देउवा प्रचण्ड झन मजबुत बनाउने प्रयासमा तीव्र गतिमा अगाडि बढेका छन् भने सङ्घको निर्वाचनबाट पनि नेकपा एमालेलाई धक्का खाने अवस्था देखिन सुरु हुन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन फुटाउन चाहे तापनि गठबन्धन झन बलियो र मजबुत हुँदै गएको देखिन्छ। यसकारण पनि सङ्घको निर्वाचनबाट नेकपा एमाले फेरि तल झर्ने अवस्थामा पुग्ने देखिएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? र एयर होस्टेसकी कृष्मी थापाको भावुक यस्तो अभिव्यक्तिले सारा नेपालीलाई रुवायो त्यो अन्तिम बलि। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनको परिणाम अपेक्षा गरे जस्तो नआएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय सत्तारूढ गठबन्धन फुटाउने प्रयास गरिरहेको विवरण सार्वजनिक भइरहेका छन्। 11 जेठमा ओलीले गठबन्धनका एउटा घटक जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका थिए। उक्त भेटपछि एमाले जसपा सहकार्यको चर्चा चल्न थालेको छ। एमाले उपमहासचिव प्रदीप कुमार गेवाली भने अहिले एमाले जसपा सहकार्य गर्नेबारे कुनै प्रगति नभएको बताउँछन्। राजनीतिक दलका नेताहरूबीच छलफल नहुनु नराम्रो होइन, उनले न्युजसँग भने, तर राजनीतिक एजेन्डा केन्द्रित छलफल भएको छैन, सहकार्य गर्नेबारे निष्कर्ष निस्किरहेको अवस्था पनि छैन। यादव गठबन्धनका मुख्य दुई दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग असन्तुष्ट बनेका छन्। असन्तुष्ट रहेकै बेला अध्यक्ष ओलीले उपेन्द्र यादवसँग भेटवार्ता गर्नुलाई गठबन्धनका अन्य घटकहरूले शङ्काको रूपमा हेरेका छन्। तर यादव आफै सहभागी भएको गठबन्धनको सोमबारको बैठकले जिल्ला समन्वय समिति र गठन गर्न बाँकी रहेका गाउँ नगर कार्यपालिका सदस्य निर्वाचनमा तालमेल गर्न प्रदेशहरूलाई निर्देशन दिएको छ। निर्देशन दिने यो निर्णयलाई काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डले गठबन्धनलाई अझ मजबुत बनाउन चाहेको रूपमा कतिपयले अर्थाइरहेका छन्। देउवा निकट काङ्ग्रेस सहमहामन्त्री भीष्मराज वाङदेवीले गठबन्धन दलहरू सङ्घका बीच आगामी प्रदेश र सङ्घीय निर्वाचनमा सँगै हुने दावी गरेका छन्। यद्यपि एमाले गठबन्धन पहिलेदेखि नै फुटाउन खोजेको र फुटाउने प्रयास जारी राख्नुलाई अस्वाभाविक मान्न नहुने उनको धारणा छ। स्थानीय तह निर्वाचनमा छिटपुट ठाउँमा बाहेक राम्रो नतिजा आयो। अब गाउँ नगर र जिसस निर्वाचनमा पनि तालमेल गर्ने क्रममा छौँ। वाङदेवीले भने, हामी अब प्रदेश र सङ्घीय निर्वाचनमा तालमेल गर्छौँ। उनले ओली र यादवको भेटलाई सामान्य रूपमा लिनुपर्ने पनि बताएका छन्। साथै सङ्घको निर्वाचनबाट नेकपा एमालेको पत्ता साफ गर्ने र नाम निशान मेटाइदिने समेत चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी तारा एयरको विमान दुर्घटनास्थलबाट थप 12 जना यात्रुको शव आज काठमाडौँ ल्याइ पुर्याइएको छ। ती सबै शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लगिएको छ। यसअघि सोमबार साँझ 10वटा शव काठमाडौँ ल्याइएको थियो। थप 12 जनाको शव भने घटनास्थलमै सङ्कलन गरी आज मङ्गलबार मात्रै काठमाडौँ ल्याइएको हो। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित सानो सोरामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। आइतबार दिनभर उद्धार प्रयास गरिए पनि सोमबार मात्रै उक्त विमान मुस्ताङको थासाङ दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा नेपाली सेनाको हेलिकप्टर मार्फत घटनास्थलबाट सबै 22 जना यात्रुको शव सङ्कलन गरी पोखरा हुँदै काठमाडौँ ल्याइएको हो। काठमाडौँ स्थित त्रिवि शिक्षण अस्पतालमा अहिले मृतकका आफन्तहरू शव बुझ्न भेला भएका छन्। दर्शक महानुभाव, आइतबार तारा एयरको विमान मुस्ताङको थासाङमा दुर्घटना हुँदा 22 जनाको ज्यान गयो। दुर्घटनामा 19 जना यात्रु र चालक दलका 3 सदस्यको ज्यान गयो। दुर्घटनामा मृत्यु भएका सबैको शव काठमाडौँ ल्याइएको छ र पोस्टमार्टम प्रक्रियामा छ। दुर्घटनाको छानबिन गर्न पर्यटन मन्त्रालयले 5 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। तारा एयरको दुर्घटनाको कारण पत्ता लगाउनका लागि सरकारले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतिश चन्द्र लाल सुमनको अध्यक्षतामा क्याप्टेन दिपुराज ज्वारचन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र पर्यटन मन्त्रालयका बुद्धिसागर लामिछाने छन्। सदस्यसहित सचिव रहने गरी समिति बनाएको छ। छानबिन समितिका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार समितिले आफ्नो काम सुरु गरिसकेको जानकारी दिएका छन्। समितिले दुर्घटनाको अवस्था, चालक दलको अवस्था, छावरसँग भएको कुराकानी, मौसमको अवस्था, ब्ल्याक बक्समा भएको कुराकानी आदि सबै कुरा समेटेर दुर्घटनाको कारण र रोकथामका उपायसहित प्रतिवेदन बुझाउने भएको छ। सदस्य सचिव लामिछानेका अनुसार समितिले छिटोभन्दा छिटो काम गर्नेछ र करिब 3 महिनाभित्रै प्रतिवेदन दिनेछ। उनले भने, यस्ता साना आन्तरिक हवाई दुर्घटनामा करिब 3 महिना समय लाग्ने गरेको छ। हामी पनि 3 महिनाभित्रै प्रतिवेदन दिने काम गरी सक्नेछौँ, तर विदेशबाट समेत विशेषज्ञ झिकाएर अनुसन्धान गर्नु परेमा थप समय लाग्न सक्ने उनले बताएका छन्। नत्र हामी 3 महिनामै प्रतिवेदन दिने गरी काम गर्छौँ, ढुक्क हुनुहोस्। आन्तरिक हवाई दुर्घटनामा मृत्यु भएका प्रत्येक मृतकका परिवारले प्रति मृतक 20,000 अमेरिकी डलर पाउने कानुनी व्यवस्था रहेको छ। नेपाल नागरिक उडान प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कडका अनुसार आन्तरिक हवाई दुर्घटनामा ज्यान गुमाउने प्रत्येक नागरिकका परिवारले प्रति व्यक्ति 20,000 अमेरिकी डलर पाउनेछन्। आजको मितिमा एक अमेरिकन डलरको 124 रुपियाँ रहेको कारण प्रति मृतक उनका परिवारले करिब 25 लाख रुपियाँ पाउँछन्। यो रकम विमान कम्पनीले आफ्ना यात्रुका लागि गरेको बिमा बापत बिमा कम्पनीले भुक्तानी गर्नेछ। यद्यपि यो रकम ज्यादै कम भएको भन्दै यसलाई संशोधन गर्न पर्यटन तथा नागरिक उडान मन्त्रालयले छुट्टै कानुन बनाउन लागिरहेको मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिएका छन्। नेपालमा व्यावसायिक हवाई उडान सुरु भएदेखि नै यात्रुको बिमा रकम 20,000 अमेरिकी डलर थियो। नेपालमा व्यावसायिक उडान सुरु भएको 55 वर्षदेखि नै आन्तरिक उडानमा हुने दुर्घटनाको बिमा शुल्क 20,000 अमेरिकी डलरबाट बढ्न सकेको छैन। यद्यपि अहिले अन्तर्राष्ट्रिय उडानका लागि प्रति यात्रु 1 लाख डलरभन्दा बढीको बिमा हुने गरेको सहसचिव लामिछानेले बताएका छन्। अहिले नागरिक उडान सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि मोन्ट्रियल महासन्धिको आधारमा बिमा रकम 1 लाख डलरभन्दा बढी रहेको लामिछानेको भनाइ छ।